श्री कृष्ण। मैले एउटा म्याजिक देखाउँछु, हेर्नुहोस् त। चालकहरू एकदम हुनहार रहेछन् है, यिनीहरूलाई जितिसक्यौँ हामीले। त्यहाँको चालक एकदम कमजोर। मर्निङ साथीहरू, यो हो हाम्रो दोस्रो दिन। हामीहरू जाँदैछौँ कहाँ त? मन्दिर, भगवान्जीको दर्शन गर्न जाँदैछौँ हामीहरू। म चाहिँ एकैचोटि रेडी भएर हजुर समक्ष आइसकेको छु र हेर्न सक्नुहुन्छ हाम्रो गाडी पनि रेडी छ, हाम्रो भाइहरू पनि रेडी छन्। ल अब हामीहरू मन्दिर जाँदैछौँ साथीहरू। हामीहरू बसमा बसिसकेका छौँ, हामीहरू दिदीहरू र पछाडि। साथीहरू हामी आइसकेका छौँ बिन्दवासिनी मन्दिर प्रवेशद्वार। यस्तो पोखरा घुम्नुभन्दा अगाडि चाहिँ भगवान्जीको दर्शन गरेर जाऊँ भनेर चाहिँ हाम्रो ग्रुप, सम्पूर्ण ग्रुपहरू बिन्दवासिनी टेम्पल आइसक्नु भएको छ। हेर्न सक्नुहुन्छ सबै आफ्नो धुनमा हुनुहुन्छ। ओके, मैले देखाउँछु है हजुरहरूलाई, सबै यो भ्लगमा देखाउँछु। हजुरहरूले पनि दर्शन गर्नुहोस्, इन्जोय गर्नुहोस् मेरो भ्लग हेरेर। प्रवेशद्वार हामीहरू प्रवेश गर्दैछौँ। मन्दिर प्रवेश गर्नुभन्दा अगाडि यहाँ एउटा अङ्कलले गीत गाएर बस्नु भएको छ र यहाँ चाहिँ पूजा गर्नको लागि चाहिँ फुल अक्षता रहेको छ। अब मैले दर्शन गर्नु, मैले चाहिँ मन्दिर जानु त हुँदैन, तर म चाहिँ टाढैबाट दर्शन गर्छु भगवान्जीको। हजुर हो र, ल thank you. हो र, हेर्नु कस्तो राम्रो हो। मन्दिर जानुभन्दा अगाडि यहाँ चाहिँ धेरै लाइनमा बसेर चाहिँ अक्षतापाती लिनुहोस् भनेर चाहिँ रिक्वेस्ट गर्नु हुँदो रहेछ। हामी मन्दिर चाहिँ यसरी जानु पर्दो रहेछ। सबै चढ्दै हुनुहुन्छ।
हामी पनि चढ्दैछ।
जय वृन्दावासिनी देवी की जय, जय वृन्दावासिनी की जय, जय माता दी जय, जय माता दी, जय माता दी, जय माता दी। साथीहरू मैले हजुरहरूलाई एउटा स्पेसल चिज देखाउन चाहन्छु। ढ्यान टाढा देख्नुभयो? के देख्नुभयो त? हिमाल। हेर्नुहोस् त हिमाल। वाउ, ऊ हिमाल हेर्नुहोस् त कस्तो राम्रो देखेको है। खै ए अँ उहाँ पनि वाउ, वा अँ कस्तो राम्रो है। जति माथि गयो त्यति हिमाल देखेछ, कस्तो राम्रो। वृन्दावासिनी मन्दिर यही हो हाम्रो वृन्दावासिनी मन्दिर। जय माता दी जय। वाउ, हेर्न सक्नुहुन्छ भ्युज। अँ के हिमाल है, कस्तो राम्रो देखेको हिमाल। हाम्रो पोखरामा स्थित हाम्रो वृन्दावासिनी मन्दिर यस प्रकार रहेको छ। हेर्न सक्नुहुन्छ हजुरहरूले यहीँबाट वृन्दावासिनी मन्दिरको दर्शन गर्न सक्नुहुन्छ साथीहरू। नाम से मोहब्बत किए भन्दै हालेस्। माथिबाट एक फेर हजुरहरूलाई मैले पोखराको दर्शन गराउन चाहे। हेर्न सक्नुहुन्छ। वाउ, पोखरा, ब्युटिफुल पोखरा। हिमाल त हजुरहरूले देखिसक्नु भएको छ, हेर्नुहोस्। साथीहरू हामी मन्दिरबाट निस्किसकेका छौँ, हेर्न सक्नुहुन्छ। टिका पनि लगाइसकेका छौँ। अब म त जुठोमा परेको छु, त्यही भएर चाहिँ भगवान्जीको दर्शन टाढैबाट गरेँ। ल भाइ बोल त।
Finally we are back from Temple. अब चाहिँ हामी अब फेरि कता गइन्छ थाहा छैन। हजुरहरूलाई हाम्रो यो भ्लगमा निरन्तर हेरिरहनको लागि, हजुरहरूको साथ सपोर्ट दिनको लागि म हजुरहरूलाई विनम्र अनुरोध गर्दै अब भने हामी अगाडि बढ्छौँ। हामी जहाँ जान्छौँ हजुरहरूलाई साथ सँगै लिएर जानेछौँ।
ल मैले भाइको परिचय दिन चाहे। भाइ चाहिँ हाम्रो भाइको भैलोमा चाहिँ एङ्करिङ गर्ने भाइ यही हो है, अङ्कित। ल अब चाहिँ हामीहरू बसमा चढ्दैछौँ। हाम्रो मोटु भाइ, हाम्रो ब्युटिफुल बहिनी। साथीहरू हामीहरू गाडीबाट झरिसकेका छौँ, किनकि हामीले अब खानेकुरा खान्छौँ। खानेकुरा I mean खानाहरू खान्छौँ। खाना खाइसकेपछि खानाहरू खान्छौँ। खाना खाइसकेपछि फेरि हामीले लेक साइड फेवा तालहरू भ्रमण गर्छौँ। हाम्रो भाइ बहिनीहरूले खाना खाँदै हुनुहुन्छ। कस्तो छ खाना? दामी छ। ए खाना खाँदै हुनुहुन्छ हाम्रो सरले। ए ल भेरी गुड। त्यही भएर मेरो भाइ बहिनीहरूले खाना खाँदै हुनुहुन्छ। हेर्नुहोस् एकदमै हेल्दी खाना। This is my खाना। म खान्छु ल खाना। सकेपछि हाम्रो माइन्ड फ्रेस गेम, के गेम भन्छ यसलाई? बोतल फाल्ने गेम अरे। ल है ल, अब कसले कुटा खान्छ? ल ल ल, ऊ भएन। ल ल हिमाल हिमाल हिमाल। ल ल ल, भएन भएन। साथीहरू अब हामीहरूले खाना पनि खाइसकेका छौँ र अब हामीहरू चाहिँ लेक साइडतिर जाँदैछौँ। अब चाहिँ हामी बसमा जाँदैनौँ, हिँड्दै जान्छौँ, पैदल यात्रा गरी, किनकि धेरै टाढा छैन, नजिकै छ। त्यसकारण चाहिँ हामीहरू लेक साइड जाँदैछौँ। हिरोको पारा छुट्टै अग्लै छ। अब हामीहरू जाँदैछौँ लेक साइड। यही बाटो हामीहरू जाँदैछौँ, किनकि धेरै टाढा छैन, नजिकै भएको हुँदा हामी 1 किलोमिटर छ,
1 किलोमिटर खै ऊ त्यहाँ
नजिकै छ।
हामी भोलि जाने ठाउँ देखाइदिनु न ऊ त्यहाँ।
मिनट किलोमिटर थाहा भएन, तर मिनट चाहिँ हामी 5 मिनट पनि लाग्दैन होला, 3 मिनट्समा लाग्छ। 3 मिनट्समा पुगिहाल्छौँ।
हामी भोलि जाने ठाउँ ऊ त्यो मन्दिर सेत सेत।
कहाँ? ए हो र, भोलि चाहिँ हामी ऊ त्यो मन्दिर जान्छौँ।
अनि त्यहाँ टुप्पामा एउटा शिव
ओके साथीहरू, हामी जाने क्रममा नै छौँ, जाने क्रममा नै छौँ। हजुर के यो
यो दाउराको बनाएको।
के हो साथीहरू बताउनु है, हजुरहरूले चिन्नुहुन्छ भने। सिंह जस्तो लागेछ होइन, डाइनोसरको हो कि दाउराको होला?
रियल सिंह होइन, दाउराको होला।
अँ दाउराको सिन हो। अनौठो अनौठो देख्न पाइँदो रहेछ। यता फेरि साइकलको ह्यान्डल, खै यहाँ फेरि के केही पनि
झाडी झाडी छ त्यहाँ।
खै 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 छि, अमेरिकामा त झाडी झाडी देख्नै पाइन्न भाइ, यस्तो हुँदो रहेछ झाडी।
झाडी। अमेरिकाबाट आएको
अँ यस्तो मेनु देख्नु भएको थियो हजुरले? कतै कतै देख्नु भएको थिएन। यी हेर्नु आएर बाल त डेन्जर। कसले बाँधिदिएको यो बाल? हँ, कसले बाँधिदिएको यो बाल? साथीहरू हामीहरू लेक साइडमा आइसकेका छौँ। हजुरहरूलाई मैले देखाउँछु पुरा भ्यू। कस्तो राम्रो देखेछ। अब हामीहरू जाँदैछौँ बोटिङ गर्न। यही बाटो हुँदै जान्छौँ। एउटा सानो नानीलाई चाहिँ बाइकले हानिदियो, स्कुटरले, अनि हाम्रै ग्रुपमा हिँडेको नानीलाई, त्यही भएर चाहिँ त्यहाँ अलि चिन्ताको माहौल भयो। हामीहरू जाँदैछौँ बोटिङ गर्न। मान्छे गन्दै हुनुहुन्छ। अब हामीहरू जाँदैछौँ बोटिङ गर्न। वाह, ये काली रात।
त्यो हेर्नु त यहाँ एउटा हेर्नु है, मैले एउटा म्याजिक देखाउँछु, हेर्नुहोस् त।
भगवान मलाई थाहा भयो।
शिवजी भगवान, शिवजी भगवान, शिवजी भगवानजी हेर्नुहोस्। ल सबैले चाहिँ अब यहाँ कोट लगाउँदै हुनुहुन्छ। यो चाहिँ के भन्छ अब खसिहाल्यो भने चाहिँ इनकेस बस्नको लागि चाहिँ
यो कहाँ छोपिन्छ त?
हामी चाहिँ टक्कै युद्धमा लड्न चाहिँ जान रेडी भइसकेका छौँ। हामी सबै योद्धाहरू,
तपाईँ जाने है?
हामी योद्धाहरू चाहिँ योद्धामा लड्न जानको लागि रेडी भइसकेका छौँ। ल राइफल राम्रोसँग हान्नुपर्छ, त्यही हो। राइफल एकदम बन्दुक एकदम निशानामा हान्न पर्छ है। लड्नको लागि योद्धा तयार छन्, तयार छन् योद्धाहरू। यस कतिजनालाई आतंकवादीलाई मार्ने हो थाहा छैन। अब यी फुच्चिल त 5वटा मार्छिन् क्या हो।
मैले 10वटा मारिदिन्छु।
खै ए मार्ने जस्तै रहेछ।
10वटा।
कतिवटा मान्छे मार्ने हो?
कतिवटा मान्छे 6वटा भन्नु, हामी छुट्टै गर्न कविता।
ओहो ल छुट्टै।
हामी दुईटाको जाउँ न सलिना, तल जाउँ न।
ल सबैजना अब चढ्दै हुनुहुन्छ सिपमा। ल ल ल के अब के को डर हो? यो लगाइसकेपछि त अब डर मान्न पर्दैन के।
प्रगति
त छोडिए। ल एउटा डुङ्गामा 9 11 जना मात्रै बस्ने रहेछ। Bye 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 bye. हामी दुईटा ग्रुप भयो, दुईटा डुङ्गामा 11 11 जना चढियो। सबको आँखा।
म पनि है,
तिमी टिचर पर्यौ अहिले।
म नि स्टुडेन्ट हो है, म त स्टुडेन्ट हो।
तिमी आ छुटी च्याउ त्यहाँबाट यता।
गर्दै थिएँ।
जसलाई चलाउन मन लाग्छ जाऊ है भयो।
उहाँ पुगिसके। म त
यो डुङ्गा चलाउने हामी खै त चल्दै चल्दैन त।
चलिरहेको त।
चलिरहेको छ कि।
ए हो र, हामी ड्राइभर है, ड्राइभर चलाउँदै
चलाउँदै
हेर्न हेर कान्छ मायाले कसलाई बोलाउँदै।
कसैकै फिल हुन्न है यसमा त।
खुट्टै दुख्दो रहेछ।
दिदी एकैछिनको जिनिस।
खै दाइ त
अन्त यता यता गएको
प्रगति यता अब कता गयो?
ए आऊ हेर।
सलिना ल मजाले गर्दै त हाम्रो
हजुर। ओहो सलिना भनेको त सिल्भर आवाज।
सलिना हाम्रो गरिदिउ त ल भयो कि त तपाईँ उठ्नु, म गर्छु।
आहा कस्तो
सक्दिनँ होला खै। भगवान्जी हुनुहुन्छ।
हिँडे जस्तो लागेन। केटाहरूको पावर हुन्छ के।
खुट्टा दुख्यो क्या तपाईँको?
यसले बचाउँछ कि नि भनेर हो कि
अङ्कल सक्छु भन अङ्कल, अङ्कलले
तर चिलमा हिँड न।
यो हिँड्ने छैन होला क्या सायद।
पछाडि हेर त, पछाडि हेर त।
चालकहरू एकदम हुनहार रहेछन् है, यिनीहरूलाई जितिसक्यौँ हामीले। त्यहाँको चालक एकदम कमजोर, एकदम कमजोर रहेछ भाइ, कमजोर कमजोर चालक। हामीले त ड्राइभर अङ्कलसँग आधी पैसा मागेर उ गरेको, पार्टनरसिपमा डुङ्गा चलाइरहेछौँ।
यति छ
माछा मासु नखाए पनि पोत तागत जम्मा
भयो
हरुवा हरुवा, ए सबैले हरुवा भन्नु न। तिनटा चालक फेरिसके, तिनटा चालक फेरिसके।
बसेपछि त ल ल ल ल कति राम्रोसँग बस।
बहिनी बस बस बस।
जित्नको हुडमा त मजा आएन नि त, इन्जोय लिन पाइएन।
यहाँ अङ्कल जोसिनु भयो दाइ।
हामीलाई टिठायौँ तिमीहरूलाई।
यार भिडियोमा त
ए त्यही अगाडि रहेछौँ है हामी।
कहाँ टिठाको नभन, अहिले जित्दैछौँ हामीले।
छौँ हामी।
ए हामीले टिठायौँ है तिमीहरूलाई, टिठायौँ। ड्युरेसन र ड्युरेसन। तिम्रो बच्चा छौँ हामी त ठुल्ठुला छौँ। चिल्लर पार्टी। ऊ चालकको खुट्टाले बचाएको। हाम्रो पेट घटाउने यहाँ प्रोग्राम चलिरहेको। हामीले चिल्लर पार्टीलाई छोडिदिएको जित्दै गरेर। ए खसाउला है खसाउला बोल्नको चक्करमा
भाइ बस्दैन
बचाउने हो त सेप्का रातो लाउँछ ला हन्।
वेटी त्यस्तो धेरै खै पोखराको डाँडा हो, कुन डाँडा हामीलाई पनि थाहा छैन।
ऊ थाके थाके योसँग चारवटा फेरिसक्यो।
पाँचवटा फेरिसक्यो याति माथि त।
एउटा योता महिला रहेछन् कि निकाल्न पर्ने यो।
यो तल जाने हाम्रो त। तल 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 बल्ल भिडियो बनाउ न मेरो।
आइयो हामी दर्शन गर्न सहयोग सचिवालय
बिग फ्यान बिग फ्यान।
आइयो। वाउ भाइ त बहिनीलाई ल्याउ। होइन यता जाने हो नि दाइ, यता जाने हो नि त फेरि। चिल्लर पार्टी लुजर पार्टी। समुद्रै समुद्रको बीचमा रहेको यो मन्दिर हामी सम्पूर्ण आएका छौँ दर्शन गर्न। समुद्रको बीचमा रहेको मन्दिर चाहिँ यही हो है साथीहरू, हेर्न सक्नुहुन्छ। ए यहाँ विभिन्न कुराहरू बेच्न राखिएको छ। यहाँ किर्ने जम्मा भएका हाम्रा मित्रहरू हुन् है। गणपति बाप्पा मोरिया, यही हो साथीहरू। अनि मैले हजुरलाई एकपटक देखाउन चाहे, यो टोटल भ्युज हेर्न सक्नुहुन्छ। वा,
दिदी दिदी हिँडेको बेला त्यही
अब हामीहरू यस मन्दिरबाट फेरि हामी आफ्नै गन्तव्यमा जाँदैछौँ साथीहरू। अब हामीहरू चाहिँ आएको उताबाट हो। अब हामी यता दर्शन गरियो, अब उता गइन्छ फेरि उहाँ।
के लेख्नुभयो? के लेख्नुभयो खै देखाउनुहोस् त।
कति हो नि यसको?
मैले चाहिँ चुज गर्नुभएको।
नै लिगेछ कति त
माछालाई
मैले ए यो माछालाई खिलाउनु, ए थोरै ए माछालाई खिलाउनु। जाम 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 हिँड जाम।
यता हो माछा फाल्ने।
ए भिडियो दिदी।
यस्तैमा खेल्न मन लाग्यो मलाई एक्लै। के सेल्फी हान न। त्यही भएर मैले भनेको अघि पुग्दैन भनेर।
ए होइन, ऊ उतै घुमाउँदैछन्। ल ल, हजुरलाई पिरमा नपर्नु मन
यता यता। ए माछा आयो।
आफै जान्छ।
त्यो कामै केही हुन्न है।
ल है ल है ल है, यति हार मान्ने होइन, हार मान्ने होइन, हार मान्ने होइन।
ओए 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 ओए, जुध्यो जुध्यो जुध्यो, बोट जुध्यो, बोट जुध्यो, बोट जुध्यो।
वाउ, हामी आइसकिएको छ मन्दिरवारी। यिनी हुन् हाम्रो दिदी प्यारी। फाइनली साथीहरू, हामी बोटिङ गरेर चाहिँ यहाँबाट निस्किसकेका छौँ। अहिले चाहिँ हामी पैदल यात्रा गरिरहेका छौँ हाम्रो गन्तव्यमा पुग्नको लागि। हाम्रो साथीहरूले केही दुई शब्दहरू प्रस्तुत गर्न चाहनुहुन्छ हजुरहरूमाझ। ल भन्नु साथीहरू, के के भन्न चाहनुहुन्छ?
धेरै धेरै रमाइलो भयो, हामी अझै पनि घुम्ने छौँ है। हामी भोलि नि घुम्न जाने छौँ,
We all expected you are all with us.
कहाँ अरे भोलि घुम्न जाने?
फेरि भोलि पनि जाने हो, भोलिको पनि आउँछ। भोलि चाहिँ हामी शिवजीलाई भेट्न जाने।
ए ल, भोलि हामी शिवजी
टाढामा जाने भोलि चाहिँ।
Pumdikot, the travel of the Pumdikot.
रमाइलो हुन्छ।
हो, त्यही कोटमा जाने है। यिनले के कुन कोट भनेन्? त्यही Coat, आसकोट होइन, पेटीकोट होइन, त्यही कोटमा जाने हामी।
Pumdi. Pumdikot जाने हो, पुम्दी।
पुन्डीकोट, पुन्डीकोट।
उम्दी। ल अब अरू हामी एकदम डिभाइडेड भइसकेका छौँ। आधी आउँदैछन्, आधी बिचमा डुङ्गा खेल्दैछन्। हामी चाहिँ खेलेर आइसकेका छौँ। दाइ 50 रुपियाँको तिनवटा खिचिसकेँ है फोटो। ल ल, अब हामीले चाहिँ भाइलाई कुर्दै हिँड्दै, भाइलाई भेट्न हिँड्दै छौँ। कहाँ हो हामीलाई हिमालले बोलाएको? हामीहरू हल्लन चोक ए कहाँ जाँदैछौँ साथीहरू हामी? हल्लन कोट, ए हल्लन चोक भन्छ, हल्लन कोट। ल सही बात भन्यो। ल साथीहरू, अब हामी गन्तव्यमा पुगिसकेपछि भेट्छौँ। ओके, अहिले बाई होइन, प्र्याक्टिस हुँदैछ साथीहरू। उहाँहरूले चाहिँ यहाँ डान्स गरेर चाहिँ सो अफ गर्ने भन्नुभएको छ भाइहरू। यो चाहिँ हो स्पोर्ट्स सेन्टर। हेर्न सक्नुहुन्छ साथीहरू, भाइ बहिनीहरूले यहाँ कसैले गाडी चलाउँदै हुनुहुन्छ, कसैले स्केटिङ गर्दै हुनुहुन्छ। साथीहरू, यो लेक साइडको, यो पोखराको लेक साइडको एरिया यति हिँड्यो, यति घुमियो, घुम्दा घुम्दै रिगौटो लाएर थाकेर एकदमै एकदमै हालत खराब भइसकेको छ साथीहरू। अब मैले जे जति भिडियो बनाएँ यही ब्लगद्वारा हजुरहरूमाझ प्रस्तुत गर्दैछु भन्दै यस मञ्चबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्कार भन्न भएन,
हाम्रो अझै छ बाँकी,
बाँकी त छ, अब हेर्दै जाऊँ के कसो हुन्छ।
सबमा हेर्नु होला।
देखाउँछु हजुरहरूलाई, अघि पनि देखाइसकेँ यो एरिया त स्पोर्ट्स एरिया हो, बच्चा बच्चीहरूले खेल्ने गेमहरू, चर्केपिङ, गाडी।
Lucia Candy, Lucy Paul,
यहाँ चाहिँ के गेम के प्रोग्राम हुँदैछ थाहै छैन है।
Lucy Paul, Lucia Candy.
Lover, music lover, यहाँ फेरि म्युजिक सुन्नै हुन्न, नाचेर उद्दुम हुन्छ। ए अब फेवातालतिरै जान्छन् क्या उड्दै भाइ।
आइफोन राख्ने तरिका यो है, आइफोन राख्ने तरिका सिक्न पर्यो। ल साथीहरू, यो चाहिँ हाम्रो पोखराको एकदम फेमस ठाउँ हो अरे।